दर्शकवृन्द, तालमेलको भ्रम फिजाउलान्, होसियार रहनु भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। झापा 5 का सुकुम्बासी भोटको मौसममा सधैँ लाल पूर्जाको आश्वासन दिन्छन् भन्दै यस्तो भने। निर्वाचनको विकल्प छैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। रक्षा बमको प्रश्न, आयोगको प्रतिवेदन फेरि थन्क्याउने खेल त होइन भन्दै यस्तो भनिन्। 44 यात्रु लिएर काठमाडौँबाट जाँदै गरेको बसमा आगलागी, के कति भयो त क्षति, यसबारे पुरै जानकारी। एउटा व्यक्तिले देश बनाउने भए पहिले नै राजा महाराजाले बनाइसक्ने थिए भन्दै काङ्ग्रेस सभापति गगन थापाको भनाई। रासपाका कपिलवस्तु सङ्गठन प्रमुख भट्टराई पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी, 5 जना भन्दा बढी भेला हुन नपाइने। डोटीमा भरुवा बन्दुक पड्किँदा बिजुली वायरिङको काम गरिरहेका युवकको मृत्यु। डोल्पामा जीप दुर्घटना, एकको मृत्यु, चालकसहित 3 जना घाइते। कुरा होइन काम गर्ने उम्मेद्वारको रूपमा परिचित छु भन्दै डाक्टर प्रकाश शरण महतको भनाई। सामाजिक सञ्जालमा स्टन्ट गरेर कुनै पनि जनतालाई झुक्याउन खोज्नु भनेको हास्यास्पद हो। न कुनै एजेन्डा छ, न देशको माया छ, ठुटे सिङ लिएर सिगौरी खेलेर के हुने छैन भन्दै केपी शर्मा ओलीको यस्तो भनाई। मधेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर, अब देश बनाउने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसकारणले अब की बार बालेन सरकार भन्दै मधेसबाट उर्लियो जनसागर। फागुन 21 गते सामान्य दिन होइन, सम्पूर्ण जनताहरूले भाग्य र भविष्य कोर्ने दिन हो भन्दै रवि लामिछानेले यस्तो भने। र भोलि पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निषेधाज्ञा जारी। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। सदाको दिन जस्तै गरी आज पनि हामी पुनः विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 21 फागुनको निर्वाचनलाई लिएर विपक्षी दलहरूले तालमेलको भ्रम फिजाउन सक्ने भएकोले होसियार रहन सचेत गराएका छन्। पोखरामा आयोजना गरिएको कार्यकर्ता भेटघाटमा उनले विपक्षी दलहरूले आफूले फाइदा लिने उद्देश्यले नेकपासँग तालमेल भएको भनी प्रचार गर्न सक्ने भएकोले होसियार रहन आग्रह गरेका हुन्। साना ठुला गरी 26 घटक जोडिएर नेकपा बनेको र पार्टी दिन प्रतिदिन मजबुत बन्दै गएको उनको भनाइ छ। निर्वाचनमा नेकपाले कसैसँग समीकरण गर्दैन, आफ्नो बलमा उभिएर जनताको विश्वासको जगमा टेस्ट हुन चाहेको छ र त्यो परीक्षामा पार्टी उत्तीर्ण हुन्छ, प्रचण्डले भने। देशका 164 स्थानमा पार्टीको उम्मेद्वार रहेको बताउँदै उनले निर्वाचनको अन्तिम समयसम्म अन्य पार्टीसँग चुनावी तालमेल गरी नेकपाले उम्मेदवारी निष्क्रिय गराउने हल्ला फैलाउन सक्ने भएकोले सचेत रहनुपर्ने उनले बताए। आउनुहोस् दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताएकी छिन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा आज सोलुखुम्बु आइपुगेकी उनले सोलुसहित हिमाली जिल्लामा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको जानकारी दिएकी हुन्। प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गरिन्। उनले भनिन्, देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को निर्वाचनको विकल्प छैन। हिमाली भेगका चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधलीरहित ढङ्गबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरिन्। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उनले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिइन्। जिल्ला सुरक्षा समितिसँगको ब्रिफिङमा प्रधानमन्त्री सुशीला कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाब वा प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन दिएकी छन्। हिमाली भेगका दुर्गम मतदान केन्द्रहरूमा सुरक्षामा कुनै सम्झौता नगर्न र आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न उनले निर्देशन दिइन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँबाट सुर्खेत जाँदै गरेको ना 7 ख 6048 नम्बरको बसमा आगलागी भएको छ। तौली हवा भैरवा सडक खण्ड अन्तर्गत कपिल वस्तुको शुद्धोधन गाउँपालिका 6 टिटी हिरियामा बिहान करिब 4 बजेतिर आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको हो।
गुडिरहेको अवस्थामा अचानक आगो लागेको बस सडक छेउमा रोकिएको थियो। बसको बायाँ चक्कामा अचानक आगलागी हुन सुरु भएको थियो। स्थानीयवासी, प्रहरी र कपिलवस्तु नगरपालिकाबाट गएको दमकलले आगो निभाउन प्रयास गरे पनि बस आधा घण्टामै पूर्ण रूपमा जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय पकडीले जनाएको छ। घटनामा कुनै मानवीय क्षति नभएको जनाइएको छ। बसमा सवार सबै 44 जना यात्रु सकुशल छन्। आगलागीले यात्रुहरूको बसमा रहेको केही सामग्री समेत जलेर नष्ट भएको छ। आगलागीको कारण भने हालसम्म खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कपिलवस्तु जिल्ला सङ्गठन प्रमुख ऋषिराम भट्टराई पक्राउ परेका छन्। व्यक्तिगत सामाजिक सञ्जाल फेसबुकमा विभिन्न सामग्री पोस्ट गरेर घृणा वा द्वेष फैलाउने कार्य तथा गोपनीयता भङ्ग गरेको आरोपमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 धनेशपुरका भट्टराईले प्रहरी अनुसन्धानमा रहेको ब्याङ्क कारोबारका कागजातहरू आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। गत माघ 26 गते भट्टराईले आफ्नो फेसबुक वालबाट ती कागजातहरू सार्वजनिक गरेपछि प्रहरीले मङ्गलबार पक्राउ गरेको प्रहरी नायब उपरीक्षक रिपेन्द्र कुमार सिंहले बताए। उनलाई कपिलवस्तु नगरपालिका वडा नम्बर 2बाट नियन्त्रणमा लिएको सिंहको भनाइ छ। भट्टराईले यसअघि पनि पटक पटक फेसबुक मार्फत व्यक्तिको चरित्र हत्या गर्ने गरेको दावी प्रहरीको छ। भट्टराईमाथि विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 बमोजिम कारबाही प्रक्रिया अघि बढाइएको प्रहरी नायब उपरीक्षक सिंहले बताए। जिल्ला अदालत कपिलवस्तुबाट 3 दिन म्याद थप गरी अनुसन्धान भइरहेको उनले बताए। यसअघि उनले आफ्नै पार्टीको नेतालाई गाली गलोज गरेको अडियो समेत बाहिरिएको थियो। यस्तै दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। विमानस्थल र आसपासका क्षेत्रमा फागुन 1 गते प्रदर्शन र भेला गर्ने भन्दै केही समूह तथा राजनीतिक दलहरूले विज्ञप्ति जारी गरेपछि निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन काठमाडौँले जनाएको छ। स्थानीय प्रशासनका अनुसार बिहिबारदेखि लागू हुने गरी 1 महिनासम्मका लागि विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञा जारी गरिएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा जारी गरिएको सूचनामा भनिएको छ। विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायत विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। डोटीमा घरभित्र राखेको भरुवा बन्दुक पड्किँदा एक युवकको मृत्यु भएको छ। बोगटान फुटसिल गाउँपालिका 1 लफडा गाउँमा 30 वर्षीय कलम धामीको भरुवा बन्दुकको छर्रा लागेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार धामी दुर्गासिंह कुडमालको घरमा बिजुली वायरिङको काम गरिरहेका थिए। सोही क्रममा कोठाभित्र राखिएको भरुवा बन्दुक पड्किएको थियो। बन्दुक पड्किँदा निस्किएको छर्रा धामीको बायाँ कञ्चटमा लाग्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक नवराज रावलको कमानमा टोली खटिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। डोल्पामा भएको जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 3 जिउ गाउँदेखि त्रिपुराकोट आउँदै गरेको ग 1 ज 8079 नम्बरको आज बिहिबार बिहान 10:30 बजेतिर दुर्घटना परेको हो। दुर्घटनामा त्रिपुरा सुन्दरी 3 जिउ गाउँकै अन्दाजी 45 वर्षीय धनचन्द्र खरालाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिउ गाउँकै अन्दाजी 38 वर्षीय सुकलाल गुरुङ, त्रिपुरा सुन्दरी 3 सु गाउँकी 45 वर्षीय रमा बोरा र चालक घाइते भएका छन्। घाइतेहरूको थप उपचारका लागि जिल्ला अस्पताल दुनैमा पठाइएको त्रिपुराकोट प्रहरी चौकीले जानकारी दिएको छ। चालक सल्यानको कुमा गाउँपालिकाका 25 वर्षीय एलिस बुढाथोकीलाई प्रहरी चौकी त्रिपुराकोटले नियन्त्रणमा लिएको जानकारी दिएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नुवाकोट लगायत देशभर काङ्ग्रेसका उम्मेद्वार बलियो स्थितिमा रहेको बताएका छन्। बिहिबार चुनावी कार्यक्रममा बोल्दै नुवाकोट 1 का उम्मेद्वार महतले पार्टी जनताको सुख दुःखका साथी भएकोले जुनसुकै अवस्थामा उपलब्ध हुने बताए। वैकल्पिक भनिएका दल शिर र पुच्छर नभएको भन्दै काङ्ग्रेससँग तुलना नहुने उनको भनाइ थियो।
वैकल्पिक भनिएका शक्तिहरूको शिर र पुच्छरको अत्तो पत्तो छैन। कहाँबाट आउँछन्, कहाँ हराउँछन्, सामाजिक सञ्जालको प्रभावले उहाँहरू आइरहनु भएको छ। महतले भने, हामीसँग सङ्गठन छ, इतिहास छ, लामो समयदेखि जनतासँग जोडिरहेका छौँ, दिगो रूपमा काम गरिरहेका छौँ र अस्तित्वमा छौँ। उनले ऊर्जा मन्त्री र अर्थमन्त्री हुँदा नुवाकोटमा काम गरेर देखाइसकेको बताए। म प्रत्यक्ष निर्वाचन नलडे पनि धेरै काम गरेको छु। परिपक्व, इमान्दार र काम गर्न सक्ने व्यक्तिको पहिचान बनाइसकेको छु। त्यसैले मतदाताले मलाई रोज्नेछन्, महतले भने। गाह्रो साह्रो र अप्ठ्यारो अवस्थामा पनि डाक्टर महतले काम गर्छ भन्नेमा नुवाकोटवासी विश्वस्त छन्, उनले भने। उता दर्शकवृन्द, मधेसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर चलिरहेको छ। अब की बार बालेन सरकार भन्दै नाराबाजी पनि भइरहेको छ। मधेसमा अब एकचोटि घन्टीलाई भोट दिनुपर्छ भनेर युवा पुस्ताहरूले भनिरहेका अवस्था छ। तर यता काङ्ग्रेस एमाले भने राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरिरहेका छन्। शिर र टुप्पो केही पनि नभएको पार्टी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनिरहेको अवस्था पनि छ। तर अहिले मधेसदेखि जताततै युवा पुस्ताको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नै केही गर्छ भनेर भनिरहेको अवस्था पनि हामीले सुन्न सकिन्छ र देख्न सकिन्छ। के अब देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो त? साथीहरू, तपाईँलाई के लाग्छ? अवश्य पनि मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट सेक्सनमा राखिदिनुहोला। र यदि तपाईँहरू हाम्रो युट्युब च्यानल YBK online खबरमा नयाँ हुनुहुन्छ र अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य नै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यस्तै खबरको लागि हेर्दै गर्नुहोला YBK online खबर युट्युब च्यानल भन्दै हामी तपाईँहरूमाझ छुट्टिन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।